कार्यक्रम सकेपछि त्यो राष्ट्रिय झन्डाको बिजोग देख्नुभयो, कुरा होइन।
देखेँ मैले, देखेँ। छ्या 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 छ्या, सरकारले पक्षबाट गरेको कार्यक्रममा सरकारले नै बनाएका चाहिँ बाँडेको चाहिँ झन्डाहरू जम्मै सडकमा फालेको बिजोग छ। त्यसरी राष्ट्रिय झन्डा फाल्ने चिज हो यो।
त्यो जसरी भुइँमा फालिएको छ त्यहाँ तपाईँ सयौँको सङ्ख्यामा झन्डा त्यो फालेको देख्दाखेरि पनि यिनीहरूले झन्डा र देशलाई कति माया गर्छन् भन्ने कुरो जनताले त ती बुझ्छन् नि।
फाले सयौँ बढी छ हो त, हो त, फाल्यो कहाँ 100 मात्रै छ र, ओहो डङ्गुर फालेको छ, डङ्गुर डङ्गुर।
डङ्गुर डङ्गुर
पछि त्यसलाई टिप्ने मान्छेहरूले टिप्दाखेरि पनि डङ्गुर लागेन।
बाबुराम भट्टराई अमेरिका जाँदा
Murderer, go back! नेपालका छोराहरूलाई मार्ने murderer, go back! Murderer, go back! नेपालका बहिनीहरूलाई विधवा गर्ने murderer, go back! Murderer, go back! Murderer, go back! Go back! Murderer!
Go back murderer भनेर त्यहाँ आवाज उठाए नेपाली जनताले।
आयो, मैले देखेको थिएँ, धेरै ब्यानरै लिएर चाहिँ बसेको थियो, टन्नै बसेको थियो नेपालीहरू हो भनेको थियो त्यो राष्ट्रसङ्घ अगाडि।
भिडियो हेर्नु भएको थियो त? मर्डरर गो ब्याक भनेको थिए। यो यस्तै खालको दुर्भाग्यपूर्ण घटना नेपाली जनताले सामान्य प्रधानमन्त्री विरुद्धमा उठाउन सक्छ। सामाजिक सञ्जालको कुरा भन्दैछु म,
यसलाई म त यसलाई दुर्भाग्यपूर्ण भन्ने होइन, यो त आवश्यक भन्छु हो त। किनभने आवश्यक, म त दुर्भाग्यपूर्ण तपाईँले शब्द प्रयोग गर्नुभयो, म त त्यो तपाईँको शब्द फिर्ता लिन्छु, यो होइन दुर्भाग्यपूर्ण होइन, आवश्यक भन्नु छ।
आवश्यक भइसक्यो।
किनभने आवश्यक भइसक्यो यिनीहरूलाई, यी गलत तत्त्वहरूलाई, कुहिएकाहरूलाई, यी जम्मै कुहिएकाहरू अब जहाँबाट पनि लखेट्नुपर्छ, एकदम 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 पुरै लखेट्नुपर्छ।
विदेशमा जाँदा विदेशमा पनि लखेट्नुपर्छ, बाबुराम लखेटे जस्तै।
यी कुहिएका, सडेका, डुङडुन्दी गनाएर दुर्गन्ध फिजाइरहेका यिनीहरूलाई एक एकलाई चाहिँ गाउँ गाउँबाट लखेट्नुपर्छ। अब त यहाँ नै
वास्तवमै कालो झन्डा देखायो भने के भन्नुहुन्छ त्यो देखाउनेहरूलाई?
त वास्तवमा यो आवश्यक भनिसकेँ मैले त, आवश्यक यो त तपाईँले दुर्भाग्यपूर्ण भनेलाई त संशोधन गर्न लगाएँ, आवश्यक भन्नु पर्यो, यो त आवश्यक हो, यो त गाउँ गाउँबाट लखेट्नुपर्छ, अझ गाउँ गाउँबाट लखेट्नुपर्छ यिनीहरूलाई।
त्यसो भए के धन्यवाद भन्ने ती युवाहरूलाई?
यिनीहरूलाई यो त हो त, यी देश सिद्ध्याउने, राष्ट्र सिद्ध्याउने, यी राष्ट्र सिद्ध्याउने, राष्ट्र ब्रह्म लुट गर्ने, राष्ट्र भक्षकहरू हुन् यिनीहरू, कुहिएर सडेर डुङडुङ्दी गनाएकाहरू हुन्।
देश विरुद्ध लाग्ने, जनता विरुद्ध लाग्ने, विकास विरुद्ध लाग्ने नेताहरूलाई।
कन्सर्टमा तपाईँको सुरुमा के गरे भन्नलाई भने भिजिलान्ते खुब प्रयोग गरेको छ, भिजिलान्ते भन्छन् नि त, भिजिलान्ते प्रयोग गरेर अनि बालेन समर्थकको चाहिँ अनुहार कोही देखियो भने लखेट्ने भनेर उनीहरूको तयारी रहेछ।
प्रधानमन्त्रीले कुन ड्रेस लाएर गएको थियो देख्नुभयो?
त्यही त भने नि, राष्ट्रिय कार्यक्रम छ, संविधान दिवसको दिन छ, संविधान दिवसको दिन छ, डे छ, नेसनल डे भनेको छ, राष्ट्रिय कार्यक्रम भनेको छ, सरकारी कार्यक्रम भनेको छ, औपचारिक कार्यक्रम हो त्यो एक किसिमले।
नेसनल डे भनेछ, राष्ट्रिय दिवस।
अब त्यस्तोमा ड्रेस चाहिँ नि एउटा चाहिँ म चाहिँ यसो एउटा कलेज बोयले लगाए जस्तो, कलेज बोयले लगाए जस्तो यिनले हेपे, केपी ओलीले तपाईँको चाहिँ उहाँ शपथ ग्रहणमा हेपेको मैले देखेको छु, मैले देखेको। राष्ट्रपतिले शपथ ग्रहण गराउँदै हुनुहुन्छ अनि त्यहाँबाट बिचैमा के शपथ ग्रहण लिने मान्छेले त्यो पर्दैन, ती बिचैमा बोलेको। प्रो सुरक्षा, सम्पूर्ण सुरक्षा उनीहरूको लागि छ, सम्पूर्ण सुरक्षा जति पनि 600वटा त पुलिसै परिचालन भएको औपचारिक रूपमै आएको।
माइती घरमा तपाईँको संविधान जलाए राजावादीहरूले, गङ्गा चौधरीहरूले संविधानै जलाए, त्यहाँ एकजना पनि प्रहरी थिएन भनेपछि भयभरको उपत्यकाको प्रहरी त सबै दरबारमा खटाएका थिए।
जलायो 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 जम्मै त्यहाँ 600 भन्दा बढी थियो भनेर उनीहरूले भनेका छन्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ समाजसेवी साथै राजनीतिक विश्लेषक आनन्दराम पौडेल सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
बालेन छोयो भने जुरुक्कै उठ्छन् जनता, जुरुक्कै उठ्छ काठमाडौँ भन्नुहुन्थ्यो, तर बालेनलाई कहीँ गए पनि नछोड्ने केपी ओलीको हठी सकिएन।
एउटा चाहिँ हामीले सुन्नुभयो होला, विनाशकाले विपरीत बुद्धि भन्ने छ कि वास्तवमा। यो जब मान्छेको चाहिँ विनाशको काल आउँछ, विनाशको काल आएपछि चाहिँ अनि बुद्धि विपरीत हुन जान्छ भनेर भन्छन् कि विनाशकाले विपरीत बुद्धि।
हजुर,
वास्तवमा यो चाहिँ ठ्याक्कै त्यही हो। नत्र भने किन त्यो चाहिँ म चाहिँ अब यत्रो पपुलर भएर गएको, जनताको हाई हाई भएको, जनताको आँखाको नानी भएको, मुटुको ढुकढुकी भएको, काठमाडौँ उपत्यकाको मात्रै भयो त बालेन अहिले तपाईँको चाहिँ पुरा देशका सम्पूर्ण नेपाली, विदेशमा भएका नेपालीहरूको झन् सबैको आशाको केन्द्र, रोल मोडेल सबैको चाहिँ सबैले चाहिँ म चाहिँ बालेनलाई हेरिरहेको छन् अहिले। सबै चाहिँ चारैतिर चाहिँ बालेन छाइसक्यो, हेर्नुहोस् छाइसक्यो। तपाईँको चाहिँ यसपालि हेर्नुहोस्, यसपालि तपाईँको एक दर्जन जति तपाईँको उसमा होइन, यो इन्द्र जात्रा भन्दा नि अगाडि यो हाम्रो तिजमा चाहिँ जति गीतहरू बने त्यसमा चाहिँ एक दर्जन जति गीतमा चाहिँ बालेन छ, बालेन छ, बालेन छ।
इन्द्र जात्रामा बालेनको नाम आयो,
तपाईँको चाहिँ
त्यसको पनि विरोध गरे फेरि एमाले र एमाले नेता महेश बस्नेतहरूले। तिजमा बालेनको गीत गायो भने उनीहरूलाई रिस,
गरे मात्रै हो र एउटा पोखरा नगरपालिका कि चाहिँ अधिकृत, सातौँ तहकी अधिकृत पोखरा नगरपालिकाको, अब तिनी चाहिँ के छ भने तिनी गीत राम्रो लेख्छन्, पहिलेदेखि नै लेख्दै आएको, 15वटा एल्बम चाहिँ तिनको रिलिज भएको छ र अनि तिनी चाहिँ तिजको मात्र गीत झन् भव्य निकाल्छ।
बालेनको गीत लेखो भनेर सरुवा गरे,
गीतमा बालेन पस्यो, बालेनलाई उदाहरणमा राखेका छन् तिनले। बालेन तिजको गीत बनाउँदाखेरिमा त्यहाँ बालेनको जस्तो काम गर्नुपर्छ भनेर लेखेको भनेर उनलाई चाहिँ म कारबाही गरेर न्याकी राखेको छ उनीहरूलाई। भनेपछि सरुवा गर्नेदेखि लिएर दुनियाँ जे जे दुःख दिन सकिन्छ त्यो गरिराखेको छ।
सरुवा गर्ने कुरा छ।
भनेपछि यसरी जनता पुरै चाहिँ म चाहिँ बालेनको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म।
अनि अदालतको आदेश पनि बालेनको इसारा अनुसार चलो भनेर अदालतको आदेश मान्दिनँ भन्ने। इन्द्र जात्रामा त झन् यसपालि अचम्मै भयो, महानगरको मेयर महानगर मातहतमा भएको तपाईँको इन्द्र जात्रा स्वागत उहाँले महानगरले गर्ने, अनि महानगरवासीले बालेनको टी सर्ट लाएर जाँदाखेरि उनीहरूलाई पक्राउ गरे,
त्यही त भने नि हेर्नुहोस् त, त्यही पनि कति भला आदमी रहेछन् ती जम्मै भने तिनीहरूको त हामीले हेऱ्यौँ, हाँसी हाँसी देख्नुभयो नि तिनीहरूसँग।
हाँसी हाँसी बसे 4 घन्टा।
तपाईँहरूले नै होला त्यो चाहिँ जम्मै पत्रकारहरू त्यहाँ त पुगिहाले, उनीहरूलाई लखेट्न थाल्दाखेरि त उति नै क्यामराम्यानहरू पुगिहाल्नुभयो। अनि त्यो मैले हेरिरहेको छु, त्यो जम्मै जम्मै लाइभ गरिराखेको छ। उहाँहरूसँग चाहिँ म चाहिँ त्यहाँनिर प्रहरीले के के भन्दाखेरि हाँसे हाँसे भने कस्तो मिठोसँग, कति चाहिँ शिष्ट ढङ्गले, कति मधुर हिसाबले, कति मिठोसँग जवाब दिइरहेको। आहा,
तर बालेनले इन्द्र जात्रामा चाहिँ बहिष्कारै गरेका रहेछन् होइन केपी ओलीलाई, किनभने अब नमस्कार गर्नुपर्छ देशको प्रधानमन्त्री, बालेन झुकेका नै भने जस्तो उनी झुक्न नचाहेका हुन्।
अब अब खोइ अब त्यसलाई
भोलिपल्टदेखि आएर इन्द्र जात्राको बाँकी कार्यक्रममा चाहिँ सहभागी भए, त्यही दिन चाहिँ सहभागी भएनन् क्या।
अब यसो छ, उनी 2-3 दिन अगाडि नै उतातिर गएको थियो इन्डियामा, जहाँ उनीको चाहिँ पढेको कलेज, जहाँ उनले चाहिँ एमई गरे होइन, एमईसम्म पढे। अब त्यो कलेजले पुनर्मिलनको कार्यक्रम राखेको भनेर सेड्युल कार्यक्रम हो त्यो चाहिँ अलि अगाडि नै खबर आएको र अगाडि नै उनको जाने कार्यक्रम बनिसकेको त हो। अब त्यो बेलामा इन्द्र जात्रामा आइपुग्नु भ्याउँथे कि भ्याउँदैन थिए है, त्यो चाहिँ अब त्यसले गर्दाखेरिमा त्यो ठ्याक्कै चाहिँ म चाहिँ अब नभ्याएरै नआएको हो कि अब तपाईँले भने
तर चरित्र हेर्दा लडाइँ हेर्दा बहिष्कारै गरे जस्तो देखियो।
त्यो पनि त अब देखिन्छ, संयोग त्यस्तो परेको हो कि अब त्यसलाई त्यसै गरी अब अहिलेलाई चाहिँ ठ्याक्कै नभनौँ।
अब मरिगए सबै ठाउँ विकास गर्न चाहन्छु, सुकुम्बासी व्यवस्थित गर्न चाहन्छु, त्यो फोहोर व्यवस्थापन गर्न चाहन्छु वा फुटपाथको व्यापारी व्यवस्थापन गर्न चाहन्छु, सडकलाई ठुलो बनाउन चाहन्छु, फुटपाथलाई तपाईँ व्यवस्थित गर्न चाहन्छु, सबै ठाउँ बाधा गर्न केपी ओलीले आफ्ना मान्छे पठाएका छन्, कार्यकर्ता पठाएका छन्, वडाध्यक्ष प्रयोग गरेका छन्।
हो त, हो त, हो त, जहाँ पनि गरे नि, हो त, हो त,
अनि किन झुक्ने त? विकासको बाधक केपी ओलीसँग किन झुक्ने भन्ने पऱ्यो होला उनलाई।
होइन झुकेका छैनन्, झुकेका छैनन्। त्यो दिनको चाहिँ त्यो एउटा चाहिँ म चाहिँ त्यो इन्द्र जात्रामा उनी नआइपुग्नुलाई अब त्यो अर्थमा त्यही त आइपुगे, त्यही त आइपुग्न
भोलिपल्ट त फेरि नेवार समुदायसँग झुलेर सगुन खाए, सबै कुरो गरे, अहिलेसम्म अहिले पनि नेवारसँगै छन् उनी।
छन् छन् छन्, एकदम समुदायमै छन्। तर अब त्यो दिनको कुरालाई चाहिँ हामीले अब संजोग हो वा तपाईँले भने जस्तै हो, अब त्यसलाई चाहिँ अब ठ्याक्क हामीले प्रष्ट नबुझुन्जेल बोल्न मिलेन। तर किनभने हामीले देखा त के छ भने उनी कार्यक्रममै गएका हुन् आफ्नो चाहिँ
नेताले बालेन लखेट्न खोजे, नेतालाई कसले लखेटिरहेछ?
अब जनताले लखेट्छन्। अब
टुडी खेलमा त लखेटे,
टोडी खेलमा लखेटे, अस्ति कन्सर्ट भएन तपाईँको चाहिँ दरबार मार्गमा अस्ति 3 गते।
कन्सर्टमा दरबार मार्गमा पनि लखेटे, दिउँसो बालेनको युवाहरूलाई उनीहरूकै कार्यकर्ताले पिटेछन् धुस्नोसँग, त्यसपछि युवाहरूले सामाजिक सञ्जालमा आह्वान गरे, बेलुका त 1 मिनटमै नभइकन फेरि त्यहाँबाट लखेटे त, ए चोर भाग, तेरो भाषण सुन्नाको भाग भन्ने आवाजसहितको
हो हो हो, अब हो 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 हो, त्यहाँ गरे नि कन्सर्टमा तपाईँको सुरुमा के गरे भन्नलाई भने भिजिलान्ते खुब प्रयोग गरेको छ। भिजिलान्ते भन्छन् नि त, भिजिलान्ते प्रयोग गरेर अनि बालेन समर्थकको चाहिँ अनुहार कोही देखियो भने लखेट्ने भनेर उनीहरूको तयारी रहेछ कन्सर्टमा। अनि त्यही अनुसार चाहिँ त्यो भिजिलान्तेहरू खुब परिचालन भए। भिजिलान्तेहरू प्रयोग गरेर बालेनको समर्थक जस्तो देखिने चाहिँ त्यसले लखेट्ने भनेर लागेका थिए। अनि अलिअलि लखेट्न थालेका पनि थिए अलिअलि। तर के भयो त भन्नाले जब त्यो थाहा पाए त्यसपछि सबै एकजुट भएर आएपछि त त्यो भिजिलान्ते सिभिजिलान्तेलाई त त्यो भागाभाग भइगयो नि।
सब भाव।
त्यसले गर्दाखेरि
स्वयं प्रधानमन्त्री पनि 1 मिनट पनि भाषण नगरी भागे नि।
भागे भागे भागे।
अनि तपाईँको नेसनल डे फ्ल्याग सहितको आउनु त्यत्रो उत्सवहरू मनाइएको छ, प्रधानमन्त्रीले कुन ड्रेस लाएर गएको थियो देख्नुभयो?
हजुर हजुर, त्यही त भने नि राष्ट्रिय कार्यक्रम छ, संविधान दिवसको दिन छ, संविधान दिवसको दिन छ, डे छ, नेसनल डे भनेको छ, राष्ट्रिय कार्यक्रम भनेको छ, सरकारी कार्यक्रम भनेको छ, औपचारिक कार्यक्रम हो त्यो एक किसिमले।
नेसनल डे भनेछ, राष्ट्रिय दिवस
अब त्यस्तोमा ड्रेस चाहिँ नि एउटा चाहिँ म चाहिँ यसो एउटा कलेज बोयले लगाए जस्तो, कलेज बोयले लगाए जस्तो।
किन लायो होला? के के सन्देश दिन खोजेको हुन्
खोइ होइन, त्यसले हेपेका हुन्, तिनले हेपे। तपाईँको चाहिँ केपी ओलीले तपाईँको चाहिँ उहाँ शपथ ग्रहणमा हेपेको मैले देखेको छु, मैले देखेको शपथ ग्रहणमा उहाँ चाहिँ राष्ट्रपतिले शपथ ग्रहण गराउँदै हुनुहुन्छ, अनि त्यहाँबाट बिचैमा के शपथ ग्रहण लिने मान्छेले त्यो पर्दैन, ती बिचैमा बोलेको, राष्ट्रपतिले शपथ ग्रहण गराउँदैछ,
राष्ट्रपतिलाई? बालवाला प्रधानमन्त्रीले राष्ट्रपतिलाई नमानेको आदेश दिएको देख्यो त्यहाँ,
देखियो कि देखेन त? मैले देखेको कुरा त्यो एकदम लाइभ भइरहेको छ त्यो फेरि तपाईँले हेर्नुभयो होला, तपाईँले हेर्नुभएको होला।
लाइभको कुरा हो यो, त्यसो होइन यसो हो भनेर भने छन्।
होइन त्यो पर्दैन भने, त्यो पर्दैन भनेर भने त्यसरी बोले, अनि ठ्याक्कै त्यसै गरी बोलेको छ, मैले हेरेको आफैले।
अनि यहाँ जनतालाई पनि त्यही गरी हेपेको।
ल हेर्नुहोस् त, अब उतातिर तपाईँको चाहिँ म चाहिँ यो बाइडेनभन्दा अलि अगाडिको थियो, ट्रम्पभन्दा अगाडिको को थियो अरे हाम्रो चाहिँ अमेरिकाको राष्ट्रपति होइन, उनी अलिक काला काला होइन, अनि उनले चाहिँ नि शपथ ग्रहण गर्दाखेरिमा एउटा शब्द उच्चारणमा अलिकति तलबितल पऱ्यो रे भनेर पुनः शपथ ग्रहण गराइयो।
ए अँ
पुनः शपथ ग्रहण गराइयो। त्यति महत्त्व हुन्छ त्यो शपथ ग्रहणको महत्त्व त्यति।
यिनले त यहाँ हेपे।
यहाँ त हेर्नु त हाउसमा के अरे शपथ ग्रहण समारोहमा शपथ ग्रहण गराउँदैछन्, राष्ट्रपतिले शपथ ग्रहण गराइरहेछ। शपथ ग्रहणले चाहिँ उहाँले जुन अब बोल्ने त्यही वाक्य फेरि उसले दोहोऱ्याउने नै हो शपथ ग्रहण भने त।
अनि यो दम्ब कहाँबाट आउँछ मान्य प्रधानमन्त्रीलाई?
होइन, यो बिग्रियो यिनीहरू। हामीहरू कहाँ चाहिँ कल्चरै छैन, पोलिटिकल कल्चर छैन, संस्कार छैन, संस्कारहीन रहेछन्, पोलिटिकल कल्चर पनि रहन्छ, कल्चरै नभएको रहेछ। मानवीय धर्म बेचे, एउटा नैतिकता, हाम्रो एउटा नैतिकता भन्ने कुरा चाहिँदैन भनेर पाठ्यक्रमबाट हटाउन लगाए।
धर्मै बेचेर खाए होइन, त्यो हेपेको हो कि डराएको हो भन्ने पनि कुरा उठेछ। किनभने ड्रेस लाएर जाउँ, अब तामझामसहित सुरक्षाकर्मीको गाडीमा आऊ, अब फेरि टुडी खेलकै पारा गर्छन् कि भनेर केटोले ड्रेसमा जिन्स प्यान्ट लाएर, टोपी लगाएर
त्यो पनि अहिले देख्नु भयो नि तपाईँको चाहिँ प्रचण्डले उहाँ चाहिँ के छ भन्नलाई भने दसैँ बहिष्कार गरे चाहिँ 25-30 वर्षसम्म 30 वर्षसम्म दसैँ बहिष्कार गरे उसले। दसैँ बहिष्कार पनि गरे भने त 25औँ वर्षसम्म गरे, दसैँ तिहार बहिष्कार गरेका। अब पछि आएर अब दौरा सुरुवाल बहिष्कार त जिन्दगीभरि गरेका मान्छे अब अहिले आएर जनताको चाहिँ जनताले साह्रै रुचाएन र अति नै भयो भनेर अहिले आएर 3-4 वर्षदेखि फेरि दौरा सुरुवाल
यसो दौरा सुरुवाल लाउन थाले, पृथ्वीनारायण शाहको शालिग बनाए, भ्रष्टाचारलाई कारवाही गरे, यस्तो के कुरा गरे। अहिले उनको त्यति धेरै आलोचित मान्छे अहिले बरु गुणगान हुन थालेछ।
अहिले गुणगान भ्रष्टाचारलाई कारवाही पनि उनीहरूले गरे। वास्तवमा अहिले दौरा सुरुवाल पनि लाउन थाले, अहिले दसैँमा टिका पनि लाउन थाले।
अहिले अब कार्यकारी प्रमुखको मुद्दामा पनि आइसक्यो प्रचण्ड,
आइसके, त्यसमा नि आइसके, त्यसमा नि आए।
हेर्नु।
गर्दाखेरि एक किसिमले अहिले त जनताको मान्छे त्यो होला जस्तो भएर आइरहेको छ प्रचण्ड।
हो, त्यस्तो जनताले आलोचना गर्ने मान्छे अहिले जनताको प्रिय पात्र, बालन पछिको प्रिय पात्र छन् अहिले।
जबकि आलोचना हो त होला, त्यही नै ठ्याक्कै त्यही होला जस्तो भएर आइसक्यो अहिले। अहिले प्रचण्डले
भनेपछि केपी ओलीमा किन यो नआएको भने जस्तै
विनाशकाले विपरीत बुद्धि नै हो केपी ओलीको।
त्यो कन्सर्टमा डराएर त्यो ड्रेस लगाएर चिनेर बिचैमा लखेट्छन् भनेर गरेका हुन् कि हेपेको हुन्?
त्यही त, होइन, अलिक डराएको पनि हो, असाध्यै डराएको।
डराएको पनि हो, हेपेको पनि हो।
नत्र भने एउटा यत्रो ठुलो पार्टी यत्रो डराएको, धेरै डराएर तर्सेकै छन्।
भनेपछि बालन पपुलारिटीसँग डरायो केपी ओली।
कसरी तर्सेका छन् भन्नलाई भने यति ठुलो पार्टी, यति लामो इतिहास भएको पार्टी, यति ठुलो पार्टी, त्यहाँमाथि शक्ति, सत्ता र शक्तिमा आफै छन्, फेरि सत्ता आफ्नै हातमा, सत्ताको लगाम आफ्नै हातमा छ, सत्ता र शक्ति चाहिँ लिएर बसेका छन्। त्यस्ताले एउटा व्यक्ति जसको चाहिँ पार्टी पनि छैन, सङ्गठन पनि छैन, बालेनको नि, बालेनको न पार्टी छ न सङ्गठन छ, एउटा
प्रधानमन्त्री भइकन प्रधानमन्त्री हुनुभन्दा पहिले उसको दिनचर्या बालेनले के गर्छ त्यसैमा बित्छ।
हेर्नुहोस् त, एउटा बालेनको पछि लागेका छन् दिन रात दिमागभरि त्यो बालेन बालेन।
होइन, जितेको भए एउटा कुरो, प्रत्येक ठाउँमा पछारिएका छन्, हारेका छन्, हो
त्यही त, त्यति मात्र होइन, अब झन् पछारिन्छन्। अब किन पछारिन्छन् भने जनतामा बालेनको चाहिँ क्रेज कस्तो बढ्दै गएको छ भन्नलाई भने
होइन? दिउँसो बालेन समर्थकलाई हातपात गरे, गराए, बेलुका बालेन समर्थकले लखेटे, बेजत कसको भयो?
गरे गराए लखेटे लखेटे लखेटे। त्यो सुरुमा उनीहरूको तयारी भएर बालेनको चाहिँ समर्थक जस्तो छ, बालेनको समर्थक जस्तो छ भन्दै एक एक चाहिँ देख्दै चाहिँ लखेट्न थालेपछि त्यो कुरा थाहा पाए, त्यो फैल्यो, त्यो कुरा फैलेपछि त्यहाँबाट त सबै बालेनका समर्थक हुरुहुरु गइसकेपछि त यिनीहरूको भागम भाग भइगयो नि।
सामाजिक सञ्जाल आह्वान गरे, प्रहरीले पनि भनेको थियो अरे त यहाँ सुरक्षामा खतरा हुनसक्छ नआउनु भनेको थियो अरे, त्यो भएर ड्रेस चेन्ज गरेर पुगेका हुन्।
अब यो ड्रेस चेन्ज त हेर्नुहोस् यिनीहरूको हेप्ने प्रवृत्ति पनि हो, नत्र भने के छ भने यत्रो सुरक्षा, सम्पूर्ण सुरक्षा उनीहरूको लागि छ, सम्पूर्ण सुरक्षा जति पनि 600वटा त पुलिसै परिचालन भएको औपचारिक रूपमै आएको 600 प्रहरी परिचालन भएको।
कहाँ उता कार्यक्रम भएको कारणले, उता सुरक्षा व्यवस्थापन गर्नुपर्ने भएको कारणले माइती घरमा तपाईँको संविधान जलाए राजावादीहरूले, गङ्गा चौधरीहरू तपाईँ त चिनिहाल्नुहुन्छ, गङ्गा चौधरीहरूले संविधानै जलाए, त्यहाँ एकजना पनि प्रहरी थिएन भनेपछि भयभरको उपत्यकाको प्रहरी त सबै दरबारमा खटाएका थिए।
राजावादीहरूले चिन्छु चिन्छु मजाले जलाए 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 जम्मै त्यहाँ 600 भन्दा बढी थियो भनेर उनीहरूले भनेका छन्, उनीहरूको औपचारिक उसमै छ 600 परिचालन उनीहरूले भनेको हो, उनीहरूले भनेको हो, उनीहरूले हो।
त्यो त उनीहरूले भनेको, 600 त सादा पोसाकका थिए होला नि त्यहाँ, 600ले के मान्थ्यो?
सादा पोसाकको अलग्गै छ, फेरि भिजिलान्तेहरू अलग्गै छ, त्यो त सधैँ छ, सधैँ छ।
उनका बडीगार्डहरू छुट्टै।
तर एउटा कुरा जुन तपाईँको चाहिँ अहिलेकै प्रश्नमा जान्छ नि जाउँ, अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने यस्तो चाहिँ जुन गरिराखेका छन् यो यिनीहरूको के भने विनाशकाले विपरीत बुद्धि, यिनीहरूको आफ्नो सर्वनाश निप्ट्याउने हो। किन निप्ट्याउने हो भने तपाईँले पनि अनुभव गर्नुभएको होला, मैले पनि अनुभव गरेको छु। बालेनको क्रेज यति बढ्दै गइरहेछ, बालेन त अहिले राष्ट्रिय हिरो भइसकेको छ। बालेन भन्ने कुरा बुझ्नु पर्दैन, हामीले त बुझिसक्यौँ, हामीले त देखिसक्यौँ।
यिनीहरू मुखै छोडेर बालेनको विरोध गर्छन्। बालेनले धेरै भए पनि एउटा स्ट्याटस लेख्छन्, त्यही काफी हुन्छ यिनीहरूलाई।
त्यही पनि चाहिँ म चाहिँ 2-3 हप्तामा एउटा लेख्छ,
2-3 हप्तामा एउटा लेख्छ, त्यही काफी हुन्छ यिनीहरूलाई।
त्यही नै काफी, त्यो नै भन्दा छेप्यास्त्र नै हुन्छ त्यो नै।
अनि एउटा केपी ओली भयो भने ऊ सिङ्गो एमाले संयन्त्र खटाएको छ।
लागेको छ, पुरै लागेको छ, पुरै नै लागेको छ।
त्यसले नसक्दाखेरि तपाईँको कहिले बुढा नीलकण्ठको सहयोग माग्न गएका छन्, कहिले खुमलटार सहयोग माग्न गएका छन्, बालेन सकाउनु पर्यो भनेर।
लागेको छ, लागेको छ, भयानकसँग चाहिँ म चाहिँ पार्टी त पुरै लागेको छ, खन्डेर लागेको छ,
युवाहरूले दरबारमार्गबाट पनि लखेटेकै हुन्।
लोकेटै हो नि त। तपाईँको चाहिँ के छ भने सुरुमा चाहिँ भिजिलान्ते प्रयोग गरेर अब फाटाफुट्टा चाहिँ यो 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 हो जस्तो भनेर भने फाटाफुट्टा चाहिँ एक्लै एक्लै चाहिँ मतलब लखेटे बालेन समर्थकलाई। अनि त्यो कुरा चाहिँ जब फैलियो, फैलिएपछि त होरो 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 बालेन समर्थक चारैतिरबाट त्यहाँ जम्मा भइसकेपछि त त्यो जम्मै भिजिलान्तेहरूको त भागाभाग भएको त हो त, भागाभाग भयो नि, त्यहाँबाट भागाभाग भयो भनेपछि त अब त्यहीँबाट बुझ्नु नि बालेनको चाहिँ मतलब के रहेछ, कहाँसम्म छ बालेनको लागि मान्छे चाहिँ त्यो उसले चाहिँ तपाईँको उसमा के अरे यो 3 असोज 3 गते जुन छ नि त्यहाँ चाहिँ बालेनका समर्थकहरूले जुन चाहिँ छातीमा बालेनको फोटो राखेको चाहिँ टी सर्ट, सेतो टी सर्टमा बालेनको फोटो राखेको टी सर्ट लगाएर आएको देख्न साथ जुन गर्न अब उसले चाहिँ भनिरहेको छ नि त्यहाँनिर चाहिँ प्रहरीले पनि कुरा गर्दै आइरहेछ, तपाईँको चाहिँ क्यामेराम्यानहरू ती गर्दैछन्, रेकर्ड गर्दैछन्, अनि प्रहरीले सोध्दैछ, उसले के भन्दैछ भने होइन हामी त चाहिँ बालेनको लागि ज्यान दिन तयार छौँ, ज्यान दिन तयार छौँ हामी हो, त्यसै भन्यो त्यहाँ।
एउटा आदेश दियोस् बालेनले, एउटा स्टाटस लेखोस्, मलाई दुःख दियो, मलाई नेताले काम गर्न दिएन, सबलाई गएर घर घर ठोक्छु भने उनीहरूले।
दिएन भन्नु हो भनिरहेको थियो। ठोक्छु भन्ने शब्द भन्दा नि शालीन थियो, भद्र थियो है तिनी, त्यहाँ त ठोक्छु सोक्छु शब्द त प्रयोग गरेन, तर चाहिँ के छ भने हामी ज्यान दिन तयार छौँ
होइन, स्टाटसमा आदेश चाहियो,
हो, चाहियो बालेनको चाहिँ आदेश,
यसको मतलब त उनीहरू जे पनि गर्न तयार रहेछन् नि।
हो बालेनको लागि हामी चाहिँ ज्यान दिन तयार छौँ भनेर चाहिँ त्यो शब्द चाहिँ भने। भनेपछि त्यति त्यो पनि कति शिष्ट भाषामा बोलिरहेको थिए,
जसले ज्यान दिन तयार छौ भन्छ उसले त जे पनि गर्न सक्छ नि।
जे पनि गर्न सक्छ, तर वास्तवमा के छ भने धेरै शिष्ट थिए है, अत्यन्त संस्कारित, अत्यन्त शिष्ट, एटिकेसी म्यानर, शिष्टाचार, सभ्य शिष्ट थिए है तिनीहरू। बोलीमा पनि त्यस्तै थियो, बोलीमा पनि उग्रता भन्ने तिनीहरू पटक्कै थियो त ल भन्नु त, उग्रता थियो त थिएन नि, थिएन।
थिएन थिएन।
कति संयमित थिए, कति चाहिँ सभ्य शिष्ट शालीन थिए, भद्र थिए, भद्र थिए नि,
यति हुँदा पनि अझै अझै चेत खाँदैनन्।
खाँदैनन् यिनीहरू। यिनीहरूको चाहिँ त्यही हो, मैले अघि भनेकै
हेर्नुहोस् त, अब त्यो सुन्धारामा यिनको त्यो पार्किङ उठाउने कुरा त छँदै थियो। सुन्धारा 4 वर्षभित्र दुईचोटि आफैले उद्घाटन गरे।
आफैले योभन्दा अघिल्लोपल्ट प्रधानमन्त्री हुँदा उद्घाटनै गरेको छ धरहराको, अनि अहिले पनि फेरि उद्घाटन गरेको छ, अझै नपुग्ने होला फेरि।
उद्घाटन गरिसकेपछि जनता माथि हेर्न गएछन्, हेर्न गएका जनता फेरि हेर्न गए, माथि पुगेर फेरि केपीओलीलाई हेर्नु त बाफ रे बाप तथा नाम गाली गरेका जनताले उल्टै।
छ नि तपाईँहरू चाहिँ अब मनोज सापकोटाजी तपाईँहरू होइन, तपाईँहरूले चाहिँ म चाहिँ एउटा जुन उ गरे त्यो कुराको धेरै चर्चा भइरहेछ। तपाईँहरूले चाहिँ महासङ्ग्राम भनेर महासङ्ग्रामको घोषणा गरेको धेरै चर्चामा छ है तपाईँको, तपाईँहरूले नै गर्नुभएको छ चाहिँ महासङ्ग्रामको घोषणा भर्खरै कति एक हप्ता भयो के अरे होइन, त्यसको चर्चा छ अहिले, व्यापक चर्चा छ।
महासङ्ग्राम। हजुर हजुर।
अब यसलाई चाहिँ म चाहिँ एउटा व्यवस्थित तपाईँहरूले लानुपर्छ, लाँदाखेरि व्यवस्थित तपाईँहरूले धेरै उग्रतामा पनि लानु हुँदैन, किनभने मान्छेहरूले चाहिँ अलिकति हामीले शिष्टता पनि चाहिन्छ,
चर्चामा के तपाईँ जस्तो अग्रज समाजहरूले यसलाई साथ दिनुपर्छ है, यसलाई बिग्रिन दिनु हुँदैन, यसलाई लाइनमा ल्याउनुपर्छ भन्न थालेछन्।
साथ दिनुपर्छ भन्ने किसिमकै साथ दिनुपर्छ भने एकदम एकदम कस्तो हो के हो भनेर चासो छ, चासो निकै बढिया छ, कस्तो हो के हो, कस्ता मान्छेहरूले चलाउनु खोजेका छन्। यहाँ त फेरि समस्या यो छ नि त, यहाँ त चाहिँ घुसपेठेहरू, उग्रहरू, अनि उत्ताउलाहरू, उम्लेकाहरू, छ्वाकेहरू पस्यो भने त बर्बाद हुन्छ क्या। त्यसले गर्दाखेरि कस्ता
यो महासङ्ग्रामको आन्दोलनको नेतृत्व चाहिँ म आफैले गरेको छु अहिलेसम्म।
गर्नुभएको छ
यसको संयोजक चाहिँ अभियानको संयोजक रमा सिंह दिदीलाई
रमा सिंहजी, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, उहाँको आफ्नो छ, ठिक, एकदम ठिक मान्छे,
बनाएका छौँ। यो सामूहिक नेतृत्वमा अगाडि बढ्ने र यसले देशको माटो बोक्ने, दिनदुखी गरिबहरूको आवाज उठाउने, विदेशीसँग झुक्दै नझुक्ने, बस बिल्कुलै नेपालबाट हुने मौलिक क्रान्तिको हामीले अवधारणामा ल्याएका छौँ।
ठिक छ, त्यो पनि ठिक, एकदम ठिक छ, ठिक छ, एकदमै ठिक छ। अब एउटा चिन्ता एकदम एकदम ठिक छ, मैले चाहिँ बुझिसकेँ, तर खालि चिन्ता चाहिँ अर्को बाटोबाट त्यहाँ केही गरी चाहिँ म चाहिँ अलिकति उत्ताउला खालका, उग्र खालका छ्वाकेहरू त्यस्ता भनौँ न, कुनै शिष्टाचार नभएको, एटिकेसी म्यानर नभएका, संस्कार नभएका त्यस्ता खालका
हामीले अभिभावकीय जिम्मेवारी तपाईँहरू जस्तै अग्रजहरूलाई बनाउने निदो गरेका छौँ।
ठिकै छ होइन, ठिकै छ। त्योभन्दा पनि के छ भने त्यसमा चाहिँ एकदमै सजग भइदिनु होला।
60 कटेका नेपालको राजनीति सबै अनुभव भएका, सुन्नु न, कम्तीमा 108 जना तपाईँहरू जस्तै अग्रजलाई चाहिँ अभिभावकको रूपमा अगाडि राख्ने, यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्ने हामीले निदो गरेका छौँ।
होइन 60 त ठिक छ होइन, त्यो ठिक छ, त्यो एकदमै अरू कुरा ठिक छ। त्यो एउटा चिन्ता र चासोको विषय चाहिँ त्यो पाटो मात्रै छ होइन।
दायाँ बायाँ नहोस् घुसपेटीहरूसँग।
दायाँ बायाँ त अब हुँदैन तपाईँहरूबाट, त्यो हुँदैन, दायाँ बायाँ लाग्दैन, किनभने एउटा आफ्नो चाहिँ एममा जान्छ, आफ्नो लाइनमा जान्छ, चल्छ।
त्यही त, जस्तै यो महाअभियान महासङ्ग्रामको बारेमा यहाँलाई थाहा रहेछ, यो बिल्कुलै मौलिक नाम। अब यो बालेन समर्थकहरू, बालेन स्वयंले पनि यसमा पनि चासो दिनुपर्ने जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
एकदमै चासो दिइराखेका छन्, एकदमै
किन हाम्रो लडाइँ बालेनको बालेनको भ्रष्टाचार विरोधी अभियान जुन छ त्यसमा पनि त हामीले साथ दिएका छौँ नि।
पनि हो, त्यो पनि हो, त्यसमा पनि साथ दिने, अब त्यसमा पनि साथ दिने ठिक छ।
एकले अर्कालाई साथ दिने लिने पर्छ।
हो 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 हो, एकदमै एकदमै राम्रो छ।
त्यसो भए
तर खालि चिन्ता र चासोको विषय चाहिँ त्यही मात्रै छ, मैले भनिदिइहालेँ। यो चाहिँ अहिले जनस्तरमा कस्ता मान्छेहरू हुन्, फेरि अलिकति त्यहाँ पनि उत्ताउला पर्लान्, उग्र पर्लान् होइन। जस्तो एउटा कुरा भनौँ न, अब दुर्गा प्रसाईजीले जनताको आवाज उठाउन थालेपछि जनता अलि आकर्षित त भएका थिए नि, तर दुर्गा प्रसाईजीले पनि कहिलेकाहीँ अलिकति अलिकति कता कता बहकिनुहुन्छ नि त उहाँ पनि, त्यसरी बहकिनु पनि हुँदैन। कहिलेकाहीँ हाम्रो हर्क साम्पाङजी चाहिँ हेर्नुहोस् त, बोल्दाखेरि होइन, बोल्दाखेरि संयमित नभएकोले
बकिन्छ हो। पक्कै पनि यहाँहरूको सुझाव सल्लाहलाई लिएर हिँडेर यहाँहरूलाई नै अभिभावक मानेर होइन हाम्रो यो महासङ्ग्राम अगाडि बढ्नेछ। दरबार मार्गबाट केटौलो ड्रेसमा गएका ओलीलाई युवाहरूले लखेटे, त्यहाँ पनि बालेनकै चर्चा भयो।
लखेटे बालेनकै पुरै पुरै बालेनै बालेन भयो त्यहाँ।
कार्यक्रम उनको महानगरभित्र भएका कुनै पनि कार्यक्रमको विशेष व्यक्तिमा बालेन शाह पर्नुहुन्छ।
हो, पर्नुहुन्छ पर्नु।
अनि बालेन शाहको टी सर्ट लाएर जाँदा बालेनको जय जयकार गर्दाखेरि टाउको दुख्ने केपी ओली, टाउको दुख्ने एमाले वा टाउको दुख्ने पात्रहरू चाहिँ सही हुन् त भने
त्यो पनि कहाँ त्यहाँ कार्यक्रममा टी सर्ट मात्रै लगाएको थियो उनीहरूले, कहीँ केही बोलेकै थिएन। जय जयकारको त कुरै छोड्नुहोस्, कहीँ केही बोलेकै थिएन तिनीहरू, केही पनि बोलेको थिएन तिनीहरू। चाहिँ त्यो टी सर्ट लगाएर जानेहरू टी सर्ट लगाएको चाहिँ मात्रै थियो, उनीहरूले कहीँ एक शब्द पनि बोलेको थिएन। जय जयकार त धेरै परको कुरा, के पनि थिएन होइन।
यता त गरे नि।
यहाँ त
अनि जय जयकार गरेर किन नपाउने भने जसले राम्रो काम गर्यो उसको जय जयकार गर्छन् नि।
होइन, यहाँ त गर्न बाध्य भयो। यहाँ चाहिँ यो
यहाँ यिनीहरू हातपातमा ओर्ले।
यहाँ कन्सर्टमा त यिनीहरूले नै न्यु खोज्या हो। यो चाहिँ मतलब यो सरकारी पक्ष
नेपाल सरकारको सो साधन खर्च गरेर त्यति ठुलो त्यो फङ्सन गर्नु आवश्यक थियो, त्यो आवश्यक थियो,
गरेर त्यहाँमाथि चाहिँ बालेनको समर्थकलाई लखेट्ने भन्ने चाहिँ सुरुदेखि नै जुन गरियो बालेनको प्लान त देखियो नि सुरुबाटै, ओ त्यो पनि बालेनको समर्थक छ जस्तो भनेको छ।
यिनीहरूको प्लान थियो।
व्यक्ति व्यक्ति छानेर लखेटिरहेको थिएन नि त सुरुमा।
अन्तमा सबै यिनीहरू आफै लखेटिनु पर्यो।
अनि जम्मै जब यो हल्ला भयो अनि त्यस जम्मै आयो नि ओइलिएर जम्मै आएर त्यसपछि चाहिँ भिजिलान्तेहरू भागा भाग भयो नि त।
बालेन समर्थकले पावर देखाए,
त्यो यो चाहिँ यो त यहाँ त के छ भने न्यु खोज्ने काम त कसले गर्यो त? भिजिलान्तेले गर्यो, सरकारी पक्षले गर्यो। यहाँ त यहाँ कन्सर्टमा ओलीले नै गर्यो।
ओलीले नै गरे भने पनि भयो नि,
कन्सर्टमा त चाहिँ के छ भने न्युै खोजे, आफै न्यु खोजेका हुन्।
अन्त त कतो भाग्नै पर्यो।
तर यहाँ चाहिँ तपाईँको असोज 3 गतेको चाहिँ यो संविधान दिवसको कार्यक्रममा त तपाईँको केही पनि बोलेको थिएन। बालेन समर्थकहरूले एक शब्द पनि बोलेको पनि थिएन। जम्मा जम्मै त्यो टी सर्ट, सेतो टी सर्टमा बालेनको फोटो थियो।
हो,
त्यत्तिकैमा तिनीहरूलाई चाहिँ लखेट्नु हुन्थ्यो।
राष्ट्रिय झन्डा लिएर घर घरमा राष्ट्रिय झन्डा झुन्ड्याउनु, अनि गाडीमा राष्ट्रिय झन्डा झुन्ड्याउनु, राष्ट्रिय झन्डा बोकेर कन्सर्टमा आउनु त भनियो, तर कार्यक्रम सकेपछि त्यो राष्ट्रिय झन्डाको बिजोग देख्नुभयो।
जनाउनु देखेँ मैले, देखेँ जम्मै फालेको।
अनि यो गैर जिम्मेवार कुरा होइन।
छ्या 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 छ्या, सरकारले पक्षबाट गरेको कार्यक्रममा सरकारले नै बनाएका चाहिँ बाँडेको चाहिँ झन्डाहरू जम्मै सडकमा फालेको बिजोग छ। त्यसरी राष्ट्रिय झन्डा फाल्ने चिज हो यो, फालेको अपमान, राष्ट्रिय झन्डाको अपमान। यसरी चाहिँ यस्तो अपमान गरेको त संसारमा अन्त विश्वका अरू कुनै देशमा यसरी राष्ट्रिय झन्डा फाले सयौँ बढी छ।
त्यो झन्डाको गति जसरी भुइँमा फालिएको छ त्यहाँ त सयौँको सङ्ख्यामा झन्डा त्यो फालेको देख्दाखेरि पनि यिनीहरूले झन्डा र देशलाई कति माया गर्छन् भन्ने कुरो जनताले त ती बुझ्छन् नि।
हो त फाले हो, कहाँ 100 मात्रै छ र? ओहो, डङ्गुर फालेको छ, डङ्गुर।
डङ्गुर डङ्गुर
पछि त्यसलाई टिप्ने मान्छेहरूले टिप्दाखेरि पनि डङ्गुर लागेन, जम्मै टिप्दा फालेका जम्मै टिपेर ल्याएको हो नि त। टिपेर एक ठाउँ थुपार्दाखेरि त डङ्गुर भयो नि।
केही भन्न चाहनुहुन्छ यो विषयमा प्रधानमन्त्री केपी ओलीलाई?
होइन, यो त हेर्नुहोस्, यो त वास्तवमा के छ भने यिनीहरू यो नै ठुलो कुरो छ। राष्ट्रिय झन्डा यसरी फाल्ने, सडकमा फाल्ने यी केपी ओलीका मान्छेहरूले राष्ट्रको बेइज्जत हो, यो राष्ट्रको बेइज्जत हो, बडो सेन्सिटिभ कुरा छ।
यत्रतत्र सर्वत्र बेइज्जत भइराख्दाखेरि पनि
यदि विश्वको अरू देशमा यस्तो गरेको भए तिनीहरूलाई छोड्थे जनताले, र जनताले छोड्दैन थिए। यो त अति हो क्या।
लाठी कुल्चेको हेर्नु त, ए बाप रे बा, जुत्ताले कुल्चेर बसेको छ, च्यातेर फालेको छ।
ए जम्मै कुल्चेका छन्, जम्मै फालेका छन्, जम्मै फालेका छ, जम्मै राष्ट्रिय झन्डाको अपमान, यति ठुलो अपमान त घोर मैले आजसम्म जिन्दगीमा देखेकै थिएन।
कार्यक्रम सकेपछि भोलिपल्ट बिहान 10 बजे अमेरिका उड्नुभयो।
हजुर,
हाम्रो संवाद भएर यो प्रसारण हुँदाखेरि सायद सामान्य प्रधानमन्त्री अमेरिका पुग्नुहुन्छ, तर सामाजिक सञ्जालमा उहाँ नउड्दै अमेरिकामा कालो झन्डा देखाउनु पर्छ भन्ने खालको सामाजिक सञ्जालमा देशको प्रधानमन्त्रीलाई, आफ्नै देशको प्रधानमन्त्रीलाई अमेरिकामा कालो झन्डा देखाउनु है भनेर सामाजिक सञ्जालमा यो राम्रो हो।
नउठ्दै उहाँ तयारी भइसक्यो, उहाँ तयारी भइसक्यो, ए तयारी भइसक्यो उहाँ, देखाउने तयारी भइसक्यो, तयारी भइसक्यो।
यो
यिनीहरूले गराएको, यिनीहरूले चाहिँ यस्तो यस्तो करतुत, काला करतुत गर्दैपछि काला करतुत यिनीहरूका चाहिँ यस्ता दुर्व्यवहार, यति घिनलाग्दा व्यवहार, यति राष्ट्रलाई सिद्ध्याउने। अब यो राष्ट्रिय झन्डा फाल्नेहरूलाई के भन्ने त तपाईँको? राष्ट्रिय झन्डा फाल्ने, सडकमा फाल्ने, कुल्चिने, देशै बेच्ने, महाकाली बेच्ने, तपाईँको यी सबै चाहिँ मतलब राष्ट्रघात गर्ने, कामै गर्न नदिने, दुःख दिने, अनि बालेनको मान्छे देख्यो भने तर्सिने।
देशै बेच्ने, बालेनलाई कामै गर्न नदिने, अब जनताले बालेन भनेछ बालेनलाई दुःख दिने, अनिखेरि जनताले कालो झन्डा देखाउने,
तपाईँको के गरे त? बालेनको मान्छे बोलेकै छैन त्यो असोज 3 गते संविधान दिवसको कार्यक्रममा बसन्तपुरमा।
अमेरिकामा कालो झन्डा देखाउन सक्छन्?
देखाउँछन्, तयारी छ, तयारी छ, देखाउँछन्। अनि त्यहाँबाट यिनीहरूलाई अलिकति सबै लाग्नुपर्छ, सबै जनता पुरै लाग्नुपर्छ। यिनीहरूले चाहिँ यिनीहरूका
केही दिन अगाडि, केही वर्ष अगाडि बाबुराम भट्टराई अमेरिका जाँदा गो ब्याक मर्डरर भनेर त्यहाँ आवाज उठाए नेपाली जनताले।
आयो आयो आयो, मैले देखेको थिएँ, हेरेँ मैले मजाले।
भिडियो हेर्नु भएको थियो त? के भनेको थिए भन्नु त?
होइन त्यो चाहिँ म चाहिँ लिएर ब्यानरै लिएर चाहिँ बसेको थिएँ, टन्नै बसेको थिएँ नेपालीहरू हो भनेको थिएँ त्यो राष्ट्रसङ्घ अगाडि।
मर्डरर गो ब्याक भनेको थिए। यो यस्तै खालको दुर्भाग्यपूर्ण घटना नेपाली जनताले सामान्य प्रधानमन्त्री विरुद्धमा उठाउन सक्छन्। सामाजिक सञ्जालको कुरा भन्दैछु म,
यसलाई म त यसलाई दुर्भाग्यपूर्ण भन्ने होइन, यो त आवश्यक भन्छु हो त। किनभने आवश्यक, म त दुर्भाग्यपूर्ण तपाईँले शब्द प्रयोग गर्नुभयो, म त त्यो तपाईँको शब्द फिर्ता लिनुहोस्, यो होइन दुर्भाग्यपूर्ण होइन, आवश्यक भन्नुहोस् अब, किनभने आवश्यक भइसक्यो यस्ता।
आवश्यक भइसक्यो। ए हर देशमा गयो भने पनि त्यहाँ भएका नेपाली यिनीहरूले त बेचेका हुन् नि, यिनीहरूले बेचेका हुन्।
हो यिनीहरू हो, यिनीहरूलाई चाहिँ जहाँ जहाँ गाउँ गाउँबाट लखेट्नुपर्छ यिनीहरूलाई, यी गलत तत्त्वहरूलाई, कुहिएकाहरूलाई, यी जम्मै कुहिएकाहरू अब जहाँबाट पनि लखेट्नुपर्छ, एकदम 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 पुरै लखेट्नुपर्छ।
विदेशमा जाँदा विदेशमा पनि लखेट्नुपर्छ, बाबुराम लखेटे जस्तै।
यी कुहिएका सडेका डुङडुन्दी गनाएर दुर्गन्ध फिजाइरहेका यिनीहरूलाई एक एकलाई चाहिँ गाउँ गाउँबाट लखेट्नुपर्छ। अब त यो अभियानै
वास्तवमै कालो झन्डा देखायो भने के भन्नुहुन्छ त्यो देखाउनेहरूलाई?
होइन।
धन्यवाद।
म त वास्तवमा यो आवश्यक भनिसकेँ मैले त, आवश्यक यो त तपाईँले दुर्भाग्यपूर्ण भनेलाई त संशोधन गर्न लगाएँ, आवश्यक भन्नु पर्यो, यो त आवश्यक हो, यो त गाउँ गाउँबाट लखेट्नुपर्छ, अझ गाउँ गाउँबाट लखेट्नुपर्छ यिनीहरूलाई।
त्यसो भए के धन्यवाद भन्ने ती युवाहरूलाई?
यिनीहरूलाई यी त हो त यी देश सिद्ध्याउने, राष्ट्र सिद्ध्याउने, यी राष्ट्र सिद्ध्याउने, राष्ट्र ब्रह्म लुट गर्ने, राष्ट्र भक्षकहरू हुन् यिनीहरू, कुहिएर सडेर डुङडुङ्दी गनाएकाहरू हुन्, यिनीहरूलाई चाहिँ गाउँ गाउँबाट लखेट्नुपर्छ।
देश विरुद्ध लाग्ने, जनता विरुद्ध लाग्ने, विकास विरुद्ध लाग्ने नेताहरूलाई चेत्ते पनि खाएको छैनन्, के गर्छन् होला? अब यो अहिलेसम्म सामाजिक सञ्जालमा देखेको छ, अलिअलि चाहिँ फिल्डमै प्रतिकार गर्न थाले।
गरे गरे गर्थे
हिजोसम्म चाहिँ बालेन विरुद्ध लाग्नेलाई सामाजिक सञ्जालबाट प्रतिकार गर्थे, अहिले त फिल्डमै प्रतिकार गर्न थाले।
गर्थे। अब त फिल्ममा उत्रे उत्रे उत्रे
अब टुडी खेलमा लखेट्ने युवा त बालेनको डाई हार्ट फ्यान रहेछ।
हो हो भन्यो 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 भन्यो
बालेनले भयो भने ज्यान दिन्छु भने उनी अहिले साउदीमा छन् होइन, एयरपोर्ट छोड्न हामी पनि गएका थियौँ, उनी साउदीबाटै उसले चेतावनी दिइरहेछन्।
दिइरहेको छ, मैले हेरिरहेको छु त्यो वास्तवमा
अब फिल्डमै त्यत्रो व्यवस्था तपाईँले बालेन समर्थकलाई तह लाउने तयारी थियो होइन त, त्यसको बावजुद पनि जनता गएर बालेन समर्थकले उनीहरूलाई लखेटे।
हो त। कन्सर्टमा पुरै ओहिरे त्यो थाहा ए जम्मै चारैतिरबाट ओहिरेर, एकदम चारैतिरबाट ओहिरेर त्यो भिजिलान्तेहरूलाई पुरै भागा भाग भाग भयो नि, गजब भयो, रमाइलो भयो, हामी त रमायौँ।
भनेपछि अब फिल्डमै बालेनको समर्थकले तागत देखाउन थाले।
ठिक भयो।
दर्शकवृन्द, पक्कै पनि नेपालमा जहाँ नेता गए त्यहाँ कालो झन्डादेखि लिएर जनताले बहिष्कार गर्न थाले। फलानु चोर देश चोरको साथसाथै तेरो भाषण सुन्न आएको भाग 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 भनेर प्रधानमन्त्रीलाई भन्न थाले। विदेशमा जाँदासम्म कालो झन्डा देखाउनु पर्छ भन्ने बुद्धिजीवी सरकारहरूको पनि आवाज आउन थाल्यो।
थाल्यो।
अब यो हालाकि देशका प्रधानमन्त्री विरुद्ध यो आवश्यक छ छैन, यो हामीले बुझ्ने कुरा हो, तर किन चाहिँ कालो झन्डा देखाउन थाले यो खोजी चाहिँ फेरि देशका हुनेवाला प्रधानमन्त्री वा भएका प्रधानमन्त्री वा पूर्व प्रधानमन्त्रीले सोच्नुपर्ने कुरा हो। हामी कसैसँग आग्रह पूर्वाग्रह राख्न चाहेका छैनौँ, तर जस्तो कर्म गर्नुभएको छ फल त्यस्तै पाउनुहुन्छ होइन त।
हो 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 त्यही।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि जय महासङ्ग्राम।
हस् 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 हस्, महासङ्ग्राम अगाडि बढोस्। धन्यवाद।